नेपाल र नेपालीले सधैँ बिर्सनु नहुने नेपालको एक इमान्दार, एक दार्शनिक, एक चाहिँ चिन्तक, एउटा राजनीतिक, जनमुखी राजनीतिका प्रणेता र अहिले मुलुकलाई
यो एउटा मान्छेले चाहिँ एउटा सम्झिने दिन, जसले यो देशमै एउटा व्यवस्थाको विरुद्ध लड्नुभयो त्यो, तर उहाँको पार्थिव शरीर नभए पनि उहाँको स्मृतिमा जुन यो वृक्षारोपण गर्ने कार्यक्रम गर्यौँ, यो कार्यक्रमले उहाँलाई स्मृति मात्रै सँगसँगै मनहरी गाउँपालिकामा यो रुख बिरुवा रोपेर अहिले जलवायु परिवर्तनको चाहिँ यो जुन खालको एउटा समस्या छ त्यसलाई नै समाधान हुने र उहाँलाई पनि जुन सम्झिने एउटा यो कार्यक्रम छ, यसले पक्कै पनि भोलिको दिनमा यो समाजमा राम्रो काम गर्ने मान्छेहरूलाई आफ्नो पार्थिव शरीर नहुँदा मृत्यु पश्चात पनि यसै गरी सम्झिने हुँदाखेरि अरूलाई पनि राम्रो काम गर्नेतिर उत्प्रेरणा मिल्छ भन्ने यो जुन कार्यक्रम छ एकदम राम्रो कार्यक्रम छ। यसमा मनहरी गाउँपालिकाले यो जुन यो आज उहाँको स्मृतिमा गरेको छ, यसलाई यो रोप्ने मात्रै होइन, यसलाई हुर्काउने, जोगाउने, बढाउने कुरामा मनहरी गाउँपालिका सदैव लाग्छ भन्ने कुरा भन्न चाहन्छु।
रुदाने अब मकवानपुरको सबै आम जनताले चाहिँ मान्ने, सम्मान गर्ने नेता हुनुहुन्थ्यो। उहाँकै यो स्मृतिमा यो वृक्षारोपण भइरहेको।
जनताको घर दैलोमा गएर जनतालाई बिम्जाउँदै हिँडेर चाहिँ तपाईँको जुन एउटा समाजलाई जागरण अभियानमा उहाँले जुन खालको चाहिँ योगदान पुर्याउनु भएको छ, आज उहाँको भौतिक शरीर हाम्रो यहाँ उपस्थिति नभए पनि तर उहाँले दिएका कुराहरू, उहाँले गरेका कुराहरू अनुसरण गरेर चाहिँ यो समाजलाई अगाडि बढाउन आगामी दिनमा झन् बढी जरुरी भएको कारणले उहाँको स्मृतिमा चाहिँ हामी सबै समाज, सामाजिक रूपमा काम गर्ने सबै सङ्घ संस्थाका साथीहरूलाई चाहिँ बोलाएर सबैको एउटा सद्भावपूर्ण हिसाबले हामीले उहाँको स्मृतिमा चाहिँ यो वृक्षारोपण कार्यक्रम चाहिँ हामीले गरिराखेका छौँ।
समाजका निम्ति र मुख्यतः वामपन्थी आन्दोलनको निम्ति र मान्छेको चेतना, प्रगतिशील चेतना जागरण गर्ने अभियानका एउटा प्रणेता।
दिपक सर, त्यहाँ होला, अलि अगाडि, उता अगाडि। हजुर, ल। ल।
दिवसको उपलक्ष्यमा यस संस्थाको अध्यक्ष रामनारायण ब्यानर्जीज्यूबाट वृक्षारोपण कार्य शुभारम्भ भयो, सुरु भयो।
रुदानेको स्मृति दिवसमा मनहरीमा आएर वृक्षारोपण गर्नुभएको छ। मान्यज्यू, केही भनिदिनुहोस् न उहाँको विषयमा।
रूपचन्द्र बिष्ट राजनीतिक मान्छे सँगसँगै एउटा प्रख्यात दार्शनिक पनि हुनुहुन्थ्यो। उहाँको दर्शन, थाहा दर्शनलाई उहाँले व्यापक बनाउनको निम्ति भूमिका खेल्नुभयो। थाहा दर्शन यस्तो दर्शन हो जुन सबै दर्शनको भन्दा महत्त्वपूर्ण छ। जति दर्शन अहिले पृथ्वीमा उत्पत्ति भएका छन् ती सबै दर्शन थाहा दर्शनको उपज हो। कार्ल मार्क्स नहुँदै मार्क्सवादी दर्शन थियो, गान्धी नहुँदै गान्धीवादी दर्शन थियो, रूपचन्द्र नजन्मिँदै थाहा दर्शन थियो। तर यसलाई जसरी गान्धीले गान्धी दर्शन अगाडि बढाए, मार्क्सले मार्क्स दर्शन अगाडि बढाए, बुद्धले बुद्ध दर्शन अगाडि बढाए, त्यसै गरी रूपचन्द्रले थाहा दर्शन अगाडि बढाउनु भयो। त्यस कारणले नेपाल र नेपालीले सधैँ बिर्सनु नहुने नेपालको एक इमान्दार, एक दार्शनिक, एक चाहिँ चिन्तक, एउटा राजनीतिक, जनमुखी राजनीतिका प्रणेता र अहिले मुलुकलाई यो अवस्थामा सचेत गराउनको निम्ति उहाँको ठुलो भूमिका छ। त्यसैले रुख रोप्ने कुरा, डढेलोलाई रोक्ने कुरा, डढेलो लाउन नहुने, रुख रोप्नु पर्ने, यो कुरा उहाँको ठुलो आह्वान थियो। त्यही आह्वानलाई चरितार्थ गर्नको निम्ति आज मनहरीका यो क्षेत्रका मकवानपुरका र यो मकवानपुरको कैलाश गाउँपालिका लगायतका क्षेत्रका मानिसहरू जम्मा भएर जुन अहिले वृक्षारोपण कार्य गर्नुभएको छ, त्यसमा म पनि सहभागी भएको।
हस्, धन्यवाद।
तिम्रो नि आउनु पर्यो भने सधैँ अर्का
यसैबिचमा हामीसँग गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, मनहरी गाउँपालिकाको श्रद्धेय गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, आज रूपचन्द विष्टको 25औँ स्मृति दिवसको अवसरमा यो वृक्षारोपण कार्यक्रम भइरहेको छ मनहरी गाउँपालिकामै। यो सन्दर्भलाई कसरी लिनुभएको छ यहाँले?
यो एउटा मान्छेले चाहिँ एउटा सम्झिने दिन, जसले यो देशमै एउटा व्यवस्थाको विरुद्ध लड्नुभयो त्यो, तर उहाँको पार्थिव शरीर नभए पनि उहाँको स्मृतिमा जुन यो वृक्षारोपण गर्ने कार्यक्रम गर्यौँ, यो कार्यक्रमले उहाँलाई स्मृति मात्रै सँगसँगै मनहरी गाउँपालिकामा यो रुख बिरुवा रोपेर अहिले जलवायु परिवर्तनको चाहिँ यो जुन खालको एउटा समस्या छ त्यसलाई नि समाधान हुने र उहाँलाई पनि जुन सम्झिने एउटा यो कार्यक्रम छ, यसले पक्कै पनि भोलिको दिनमा यो समाजमा राम्रो काम गर्ने मान्छेहरूलाई आफ्नो पार्थिव शरीर नहुँदा मृत्यु पश्चात पनि यसै गरी सम्झिने हुँदाखेरि अरूलाई पनि राम्रो काम गर्नेतिर उत्प्रेरणा मिल्छ भन्ने यो जुन कार्यक्रम चाहिँ एकदम राम्रो कार्यक्रम छ। यसमा मनहरी गाउँपालिकाले यो जुन यो आज उहाँको स्मृतिमा गरेको छ, यसलाई यो रोप्ने मात्रै होइन, यसलाई हुर्काउने, जोगाउने, बढाउने कुरामा मनहरी गाउँपालिका सदैव लाग्छ भन्ने कुरा भन्न चाहन्छु। तथा कार्यक्रममा हिजो हामीले पेस गऱ्यौँ। आज एउटा हाम्रो देशकै एउटा सम्मानित व्यक्तिको स्मृतिमा जुन एउटा वृक्षारोपण कार्यक्रम भयो, यसले पक्कै पनि भोलिको दिनमा पनि यो कार्यक्रमले अझ बढी निरन्तरता पाओस्, अझ धेरै ठाउँहरूमा वृक्षारोपण होस् भन्ने कुराहरू भोलिको दिनमा नि यसले अझ राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ अपेक्षा लिएको छु।
हस्, thank you.
हस्, thank you.
हजुर हुन्छ।
सबैमा नमस्कार। म मानबहादुर लामा। आज चाहिँ यो रूपचन्द विष्टको 25औँ वार्षिक सभामा यो मनहरीको वार्ड नम्बर कति हो? वार्ड नम्बर 8मा चाहिँ वृक्षारोपण गर्न आएको छौँ।
वडा नम्बर 8।
यो उद्यान पार्कको रूपमा चाहिँ परिणत हुनेछ भन्ने मैले विश्वास गरेको छु र आज जसरी हामीले वृक्षारोपण गऱ्यौँ त्यसै गरी भोलि यो मनहरी गाउँपालिका लगायत सम्पूर्ण जिल्लामै र चाहिँ राष्ट्रमा चाहिँ यो वृक्षारोपणले सफलता पाओस् र सुख समृद्धिको लागि म यहाँ सबैलाई अनुरोध गर्छु। धन्यवाद।
हस्।
ए कसरी पनि ल हाकिमले त कलम गरे त।
यसो ठाडो बनाइदिने एउटा लट्ठी।
हामीसँग राप्ती डिभिजन वन कार्यालयका वन प्रमुख लोकराज नेपाल सर हुनुहुन्छ, डिएफओ साहब हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
आज यो 25औँ स्मृति दिवस, रूपचन्द विष्ट रुदानेको 25औँ स्मृति दिवस चलिरहँदाखेरि आज वृक्षारोपण कार्यक्रम गरिरहनु भएको छ नि।
हजुर।
यो अवसरमा चाहिँ यहाँले यो बिरुवाहरू चाहिँ उत्पादन यो उपलब्ध गराइदिनु भएको छ। रुदानेलाई कसरी सम्झिनुहुन्छ यहाँले?
अब रुदाने अब मकवानपुरको सबै आम जनताले चाहिँ मान्ने सम्मान गर्ने नेता हुनुहुन्थ्यो। उहाँकै यो स्मृतिमा यो वृक्षारोपण भइरहेछ। यसमा चाहिँ अहिले विभिन्न जातका चाहिँ खास गरी अलि रेयर प्रजातिहरू पनि यसमा वृक्षारोपण गरिएको छ। 120वटा बिरुवा चाहिँ रोप्नेछौँ हामी। र उहाँ पनि राजनीतिज्ञ सँगसँगै एउटा वातावरण प्रेमी पनि हुनुहुन्थ्यो।
हजुर।
त्यो हामीले मकवानपुरवासीको नाताले अलिअलि केटाकेटीमा भए पनि सङ्गत पनि गरेको भएर त्यो थाहा छ। अनि उहाँसँगको केही समय हामी सहकार्यमा पनि थियौँ। उहाँको स्मृतिमा अहिले यो वृक्षारोपण कार्यक्रम गर्न पाउँदाखेरि त्यस एउटा चाहिँ सन्तुष्ट लागेको छ है।
हस्, धन्यवाद।
हस्।
यसैबिचमा हामीसँग रूपचन्द विष्ट रुदानेका चेलो, पुराना कम्युनिस्ट नेता पनि हुनुहुन्छ, मनहरी गाउँपालिकाका निवर्तमान गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ, एकराज उप्रेतीज्यू हुनुहुन्छ। यो 25औँ रुदानेज्यूको 25औँ स्मृति दिवसलाई आज मनहरीमा आएर वृक्षारोपण गर्नुभएको छ नि, यो सन्दर्भलाई कसरी लिनुहुन्छ, कसरी जोड्यो यो संयोग, कसरी जुर्यो मनहरीमा चाहिँ नि अब यो वृक्षारोपण गर्ने कार्यक्रमको चाहिँ संयोग चाहिँ कसरी जुर्यो?
हजुर, यो धन्यवाद यहाँलाई। यो सबैभन्दा त यो प्रश्न यहाँले चाहिँ मिडिया मार्फत गर्नुभयो, यहाँलाई धन्यवाद भाइलाई। अब यो कार्यक्रम चाहिँ हामीले पहिलादेखि नै यो सोच बनाइराखेकै थियौँ र यहाँ यो जग्गामा चाहिँ हामीले वृक्षारोपण गर्ने, त्यहाँ चाहिँ आमा घरमा चाहिँ थाहा लाइब्रेरी चाहिँ हामीले खोलिसकेका पनि छौँ र यहाँ रूपचन्द्र विष्टलाई चाहिँ सम्झनु पर्ने र एउटा युगान्तकारी पुरुष जसले अन्धकारमा चाहिँ निरङ्कुश व्यवस्था चलिरहेको बेलामा चाहिँ आम जनतालाई चाहिँ तपाईँको बोराको झोला बोकेर लिलामी कपडा लगाएर जनताको घर दैलोमा गएर जनतालाई बिम्जाउँदै हिँडेर चाहिँ तपाईँको जुन एउटा समाजलाई जागरण अभियानमा उहाँले जुन खालको चाहिँ योगदान पुर्याउनु भएको छ, आज उहाँको भौतिक शरीर हाम्रो यहाँ उपस्थिति नभए पनि तर उहाँले दिएका कुराहरू, उहाँले गरेका कुराहरू अनुसरण गरेर चाहिँ यो समाजलाई अगाडि बढाउन आगामी दिनमा झन् बढी जरुरी भएको कारणले उहाँको स्मृतिमा चाहिँ हामी सबै समाज सामाजिक रूपमा काम गर्ने सबै सङ्घ संस्थाका साथीहरूलाई चाहिँ बोलाएर सबैको एउटा सद्भावपूर्ण हिसाबले हामीले उहाँको स्मृतिमा चाहिँ यो वृक्षारोपण कार्यक्रम चाहिँ हामीले गरिराखेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ठिक छ। यसैबिचमा हामीसँग राजनैतिक व्यक्तित्व हुनुहुन्छ, नेकपा माओवादी केन्द्र मकवानपुर जिल्लाका सचिव पनि हुनुहुन्छ, वीरबहादुर घलान ज्वाला। आजको यो दिनलाई कसरी हेर्नु भएको छ? रुदानेको चाहिँ 25औँ स्मृति दिवसलाई आज वृक्षारोपण कार्यक्रम गरेर यहाँहरूले सम्झिँदै हुनुहुन्छ, यो सन्दर्भलाई चाहिँ
यो एउटा चाहिँ ऐतिहासिक दिन हो र मानव समाजका निम्ति र मुख्यतः वामपन्थी आन्दोलनको निम्ति र मान्छेको चेतना, प्रगतिशील चेतना जागरण गर्ने अभियानका एउटा प्रणेता र उहाँको सम्झनामा चाहिँ यो बिरुवा रोपेर जसरी यो बिरुवाले अक्सिजन दिन्छ त्यसरी नै समाजमा उहाँले समाजका निम्ति योगदान दिनुभएको छ। त्यस कारणले यो चाहिँ ऐतिहासिक दिन छ, यसलाई खुसीका साथ हामीले मनाइरहेका छौँ र यो सराहनीय काम छ। उहाँहरूले गरेको, समाजले गरेको कामलाई पनि हामीले सम्झिनुपर्छ। यो राम्रै काम हो, ठिकै छ।
हस्, धन्यवाद। यसैबिचमा हामीसँग पश्चिम क्षेत्र उद्योग वाणिज्य सङ्घ पश्चिम क्षेत्र समिति मनोहरीका सभापतिज्यू हुनुहुन्छ, गणेशमान मानन्धरज्यू हुनुहुन्छ। आज रूपचन्द बिष्ट रुदानेको 25औँ स्मृति दिवसको अवसरमा चाहिँ वृक्षारोपण कार्यक्रम गरेर सम्झन जाँदै हुनुहुन्छ। यहाँहरूले कसरी लिनुहुन्छ आजको दिनलाई चाहिँ, कसरी हेर्नु भएको छ?
आजको दिनलाई चाहिँ एकदमै यो अविस्मरणीय दिन हो। आज स्वर्गीय रूपचन्द्र बिष्टको यो 25औँ स्मृति दिवसको उपलक्ष्यमा यहाँ जुन उहाँको एउटा प्रतिष्ठान समितिले जुन एउटा सिम्पानी देवकोट वन समिति वडा नम्बर 8 मा जुन वृक्षारोपण कार्यक्रम गर्नुभएको छ, त्यो एकदमै सराहनीय काम छ। र यो वृक्षारोपण गर्नु भनेको एउटा हामी एउटा मानव जातिलाई त यसै पनि यसले अक्सिजन दिनुका साथै हामीलाई हरेक क्षेत्रमा भनौँ न यसले पहिरो नजाने, बाढी पहिरो नजानको लागि पनि यो वृक्षारोपण अति नै आवश्यक छ। र यसले हामी मानव जातिलाई मात्र नभइकन चराचुरुङ्गीदेखि लिएर जनावरहरूको लागि पनि एउटा वासस्थान को लागि पनि उहाँ हाम्रो मानवलाई मात्र नभइकन चराचुरुङ्गी जनावरको लागि पनि यो वासस्थानको एउटा रूपमा रहिरहन्छ। र त्यसले गर्दाखेरि हामीले यो वृक्षारोपण गर्नु एकदमै आवश्यक हो। र यो वृक्षारोपण मात्र गरिरहँदाखेरि यसलाई मेन कुरा त यसलाई सुरक्षा दिनु, यसलाई हामीले अहिले वृक्षारोपण मात्र गरेर त्यत्तिकै लच्छा छोडेर मात्र हुँदैन, यसलाई स्याहार सुसार गर्न एकदम जरुरी छ। जसरी हामीले घरमा आफ्नो बच्चाहरूलाई स्याहार सुसार गर्छ त्यसरी नै यो वृक्षारोपण, यो रुख बिरुवाहरूलाई हामीले वृक्षारोपण गर्न सक्यौँ भने हरेक क्षेत्रमा हामीलाई फाइदा छ। र हरेक हामी मानव जातिलाई मात्र नभए चराचुरुङ्गीलाई पनि फाइदा भएकोले गर्दाखेरि यो जुन आज स्वर्गीय रूपचन्द्र बिष्टको 25औँ स्मृति दिवसमा जुन आज वृक्षारोपण कार्यक्रम गर्नुभयो, यो मैले यो कार्यक्रम गर्ने आयोजक टिमलाई पनि विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हार्दिक अनुरोध गर्दै अरूलाई यथास्थानमा रहनको लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाएर समाप्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
खाना पचाएर, राम्रा लुगा फटाएर, जहान बच्चा बढाएर, घरबार दरबार बनाएर बाँचेका मान्छेभन्दा खुल्ला बेठिक विरुद्धमा जो लागि परे सर्वोपरि ती पो भए भनेर उहाँले चाहिँ एक फैसला भन्ने पर्चा लेख्नु भएको छ।